अचम्मको सृष्टिभित्र हामी यो सुन्दर संसारमा छौँ। अनि यो सुन्दर संसारमा पनि दुईवटा राज्य रहेछ। एउटा राज्य हामीले देख्न सक्छौँ र एउटा राज्य चाहिँ हामी देख्न सक्दैनौँ। अनि त्यो नदेख्ने राज्यलाई चाहिँ हामीले जान्दैनौँ, तर देख्ने राज्य चाहिँ हामी जान्दछौँ। देखिने राज्यभित्र चाहिँ दुष्ट राज्य रहेछ। अनि त्यही दुष्ट राज्यभित्र हामी हरेक दिन जिइरहेको हुन्छ। कसरी दुष्ट राज्य भनेर तपाईँहरूको मनमा यो कुराहरू सोचिरहनु भएको होला। हामीलाई कसैले रिसाउन सिकाउनु पर्छ? हामीलाई सानो बच्चा जुन आमाको गर्भबाट रुँदै ऊ बाहिर निस्किन्छ, उसलाई रुन कसैले सिकाउनु पर्छ? र उसलाई दुध खान लाग्दाखेरि अथवा भोक लाग्दाखेरि उसलाई रुन कसैले सिकाउनु पर्छ? अथवा उसलाई चिसो हुँदाखेरि, उसलाई असन्चो हुँदाखेरि उसलाई रुन कसैले सिकाउनु पर्छ? सिकाउनु पर्दैन। त्यो स्वभावैले भएर आएको कुरा हो। अनि तर यस संसारमा आएपछि मान्छे जन्मिँदाखेरि चाहिँ कोही पनि दुष्ट भएर जन्मेको हुँदैन रहेछ। तर जसै ऊ हुर्किँदै गर्छ, बढ्दै गर्छ, बढ्दै जाँदाखेरि चाहिँ उसको सङ्गतले चाहिँ उसलाई सङ्गत अनुसारको फल चाहिँ उसले पाउँदो रहेछ। यदि उसले असल मानिसको, असल साथीहरूको, एकदम बुद्धिमानी व्यक्तिहरूको सङ्गत उसले गरेको छ भनेदेखि ऊ पनि बुद्धिमानी नै हुन्छ। तर यदि उसले दुष्टको सङ्गत गर्यो, जाँड रक्सी खाने, फोहोर कुराहरू बोल्ने, अपशब्दहरू बोल्ने, झैझगडा गर्ने, त्यस्तो मानिसको सङ्गतमा पऱ्यो भने फेरि ऊ पनि त्यस्तै हुन्छ। अनि यदि उनीहरूको आमा बुवा एकदम नम्र अनि एकदम मिलनसार, सबैलाई सहायता गर्ने एकदम राम्रो प्रकारको छ भनेदेखि फेरि छोराछोरीमा पनि त्यो गुण देखा पर्ने रहेछ। तर यदि उसको बुवा मम्मी एकदम झगडालु स्वभावको, घरमा मेलमिलाप नहुने, आफन्तहरूसँग मेलमिलाप नहुने, छिमेकीसँग मेलमिलाप नहुने, त्यस्तो प्रकारको स्वभाव उसको बुवा मम्मीको छ भने फेरि उसको छोराछोरीमा पनि त्यही स्वभाव सरेर जाँदो रहेछ। भन्नाको मतलब हामीले जे कुरा सिक्छौँ हाम्रो जीवनमा त्यही कुरा चाहिँ हामीले आफ्नो जीवनमा लगाइरहेका हुँदो रहेछौँ। यस संसारमा मान्छेले मान्छेलाई नै अन्धा बनाउँदो रहेछ। एउटा कथाबाट यहाँहरूलाई कसरी मान्छेलाई मूर्ख र अन्धा बनाउँदो रहेछ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। केही वर्ष अगाडि मैले एउटा भिडियो हेरेको थिएँ अनि त्यो भिडियो अहिले पनि मलाई सम्झना आइरहेको छ। त्यहाँनिर यो चाहिँ एउटा कथा नै हो, कथालाई चाहिँ एउटा भिडियोमा उतारिएको थियो। तपाईँहरूलाई चाहिँ म यसलाई भन्नेछु। एउटा बाहुन जुन चाहिँ ससुराली गएको थियो अनि ससुरालीमा चाहिँ त्यो उसको चाहिँ ससुरालीले चाहिँ आफ्नो छोरी दुई जिउको छ, गर्भवती छ भनेर चाहिँ छोरीलाई खुवाउनको निम्ति चाहिँ एउटा खसी उनीहरूले पालन पोषण गरेर एउटा ठुलो खसी बनाएर ज्वाइँको हातमा थमाइदिन्छ। अनि ज्वाइँले चाहिँ खुसी हुँदै अब म यसलाई लान्छु, मेरो घरमा लगेर चाहिँ मेरो श्रीमतीलाई यसको सुप खुवाउँछु, यसको मासु खुवाउँछु अनि बलियो बनाउँछु भनेर चाहिँ ऊ आउँदै गर्दाखेरि चाहिँ ठ्याक्क तिनजना छट्टु मानिसहरू चाहिँ बाटोमा फेला पर्छ। भन्नको मतलब बाटोमा चाहिँ उनीहरूले त्यो एउटा ब्राह्मणले चाहिँ बाहुनले चाहिँ खसी डोर्याएर ल्याइरहेको देख्छ अनि तिनीहरू तिनैजना मिलेर चाहिँ यसलाई एउटा योजना बनाउँछ र अनि त्यो योजनामा चाहिँ तिनजना फरक फरक ठाउँमा चाहिँ उनीहरू गएर बस्छ र अनि त्यो बाहुनलाई चाहिँ पहिलो व्यक्तिले भन्छ, के लिएर आउँदैछ हो बाहुन, यो त खसी होइन हो, यो त कुकुर जस्तो छ हो भनेर भन्छ। अनि बाहुनले भन्छ, कहाँ हुनु हेट, मैले यहाँ खसी नै लिएर आइरहेको छ, फटाकुरो बोल्छ, होइन हो खसी जस्तै, खसी होइन कुकुर जस्तै लगाइरहेछ मलाई भनेर उसले भन्छ।
त्यो बाहुन त्यहाँबाट फेरि जान्छ, आफ्नो बाटो अगाडि बढ्छ। बढ्दै गर्दाखेरि अर्को छट्टु त्यहाँनिर फेला पर्छ। अनि अर्को छट्टुले नि भन्छ, होइन के डोर्याएर ल्याउँदैछस् बाहुन, बाहुन भएर नि यस्तो कुकुर डोर्याएर ल्याउने हो भनेर भन्छ। हेट के भन्दैछौ, मैले त यहाँ खसी डोर्याएर लिएर आइछु भनेर भन्छ। अनि त्यो फेरि त्यो छट्टुले भन्छ, होइन हो, तिम्रो आँखा चाहिँ एकछिन चेक गर्नु पर्ला जस्तो हो, यो त खसी होइन हो, यो त कुकुर हो भनेर भन्छ। होइन के भन्छ यसले भनेर त्यो बाहुन चाहिँ सोच्ने बाध्य हुन्छ। र फेरि अर्को घर छेउमा, ऊ घर छेउमा हिँड्दै आफ्नो यात्रामा घर छेउमा आइपुग्छ। अनि अर्को एउटा छट्टुले फेरि भेला पर्छ, होइन हो बाहुन, बाहुन भएर पनि यस्तो कुकुर डोर्याएर आउने, तिमीलाई त्यो आफन्तले, तिम्रो आफ्नो छिमेकीले यो देख्यो भने, तिम्रो श्रीमतीले देख्यो भने तिमीलाई के भन्छ, तिम्रो इज्जतै जान्छ हो भनेर भन्छ। होइन हो, यसले के भन्छ, चुप लाग चुप लाग, हल्ला नगर भनेर भन्छ। र उसलाई चाहिँ लाग्छ यो चाहिँ खसी होइन, यो चाहिँ कुकुरै हुनुपर्छ, चुप लाग चुप लाग, बरु यो खसी तिमी लैजाऊ, यो कुरा चाहिँ कसैलाई नभन है, हल्ला नगर है भनेर भन्छ। अनि त्यसपछि त्यो बाहुन चाहिँ लोइ लोइ घर आउँछ, आफ्नो घरमा आउँछ। तर त्यो तिनजना छट्टुले चाहिँ त्यो खसीलाई लगेर काटेर मोजमस्ती गर्छ। ती छट्टुहरूले चाहिँ आफ्नो स्वार्थको निम्ति चाहिँ एउटा असल काम गरेको, आफ्नो श्रीमतीलाई खुवाउन ल्याएको खसी चाहिँ त्यसरी ठगेर चाहिँ उनीहरूले आफ्नो मोजमजा गर्छ। हेर्नुहोस् त, मान्छेले नै मान्छेलाई अन्धा बनायो, मान्छेले नै मान्छेलाई छट्टु बनायो। अनि हो, यही संसारभित्र हामी छौँ। हाम्रो आँखा हामीले देखिरहेका छौँ, हाम्रो हृदयले हामीले सबै कुराहरू सोच्न सक्छौँ, सबै कुराहरू गर्न सक्छौँ, तर पनि हाम्रो आँखाको अगाडि पर्दा छ। त्यही पर्दाले चाहिँ हाम्रो आँखालाई चाहिँ सत्य कुराहरू देख्नबाट, असल कुराहरू देख्नबाट चाहिँ हाम्रो आँखालाई चाहिँ ढाकिदिएको छ। अनि असत्य कुरा पनि हाम्रो आँखाले देख्दाखेरि असल देख्छ, राम्रो देख्छ, अनि त्यही कुरालाई हामीले विश्वास गर्छौँ, त्यही कुरालाई हामीले भरोसा गर्छौँ। मेरो एकजना साथी हुनुहुन्थ्यो, अनि त्यो साथीले चाहिँ आफ्नो जीवनमा ठुलो ठक्कर खानुभएको रहेछ। कसरी भन्दाखेरि चाहिँ एकजना व्यक्ति आएर चाहिँ म चाहिँ यस्तो यस्तो बिजनेस गर्ने मान्छे हो, म व्यापार गर्ने मान्छे हो, तिमीले चाहिँ मलाई 5 लाख रुपियाँ दियो भने चाहिँ तिम्रो चाहिँ ठ्याक्कै तेबर चौबर हुन्छ भनेर चाहिँ उसलाई लोभ देखाएछ। अनि उसले चाहिँ 3 दिनमा 5 लाखको 10-15 लाख चाहिँ तिमीले पाउँछौ, म तिमीलाई दिन्छु भनेर चाहिँ उसलाई लोभ देखाउँदाखेरि चाहिँ उसले चाहिँ जसो तसो गरेर भए पनि 3 दिनमा त अब यसले मलाई यति पैसा दिने रहेछ, अनि मलाई अरू देशमा पनि उसलाई यो पनि प्रलोभन देखाएछ कि तिमीलाई म अरू देशमा युरोप पनि पठाइदिन्छु भनेर प्रलोभन देखाएछ। अनि उसको मन चाहिँ लोभमा लाग्यो। लोभमा लागेर चाहिँ उसले भई नभई ऋणदान गरेर आफूसँग सुको पैसा थिएन, तर पनि आफन्तहरूसँग कोही साथीहरूसँग मागेर उसले 3 लाख रुपियाँ पैसा, 5 लाख रुपियाँ पैसा उसले दिई पठाएछ। पैसा दिएपछि मान्छे अत्तो पत्तो छैन। कति फोन गर्छु फोनै उठाउँदैन, कति ठाउँमा सम्पर्क गर्छु सम्पर्कै हुँदैन। सम्पर्क गर्दा फोन गर्दाखेरि उल्टै उसले उसलाई थर्कायो। अनि ऊ चाहिँ आफ्नो ऋण तिर्न नसक्दाखेरि चाहिँ उसले आफ्नो 8 वर्षसम्म चाहिँ ऊ चाहिँ एउटा अपाङ्ग जस्तो, एउटा पागल जस्तो, आफ्नो दिमागमा सहीमा ठिकमा नभएर चाहिँ आफ्नो मानसिक सन्तुलनै गुमाउने अवस्थामा चाहिँ ऊ आइपुग्यो। केले गर्दा त भन्दाखेरि एउटा फटा मानिसले लोभ देखाएर चाहिँ उसको पैसा उसले टोत्यो र अनि ऊ चाहिँ एउटा पागल जस्तै 2-3 चोटि उसले सुसाइड गर्नको निम्ति रोडमा पनि गयो, तर पनि उसले आफ्नो जीवन सुसाइड गर्न सकेन। यस्ता धेरै कथाहरू हाम्रो जीवनमा छ, यस्ता धेरै व्यथाहरू हाम्रो जीवनमा छ। आज म यहाँहरूलाई एउटा यस्तो कथा चाहन्छु। कथा नभएर यो साँच्चीकैको घटना म बाइबलबाटै यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। यहाँनिर एकजना अन्धा व्यक्ति छ र अन्धा व्यक्ति चाहिँ भिख मागिरहेको अवस्थामा छ। त्यही घटनालाई म यहाँहरूलाई पढेर सुनाउँछु। उहाँ येशू ख्रीष्ट, उहाँ भन्नाको मतलब येशू ख्रीष्ट, उहाँ यरीहोको नजिक पुग्नुभयो। त्यहाँ एकजना अन्धो बाटोको छेउमा बसेर भिख मागिरहेको थियो। एउटा भिड छेउबाट गइरहेको सुनेर यो के हो भनेर त्यसले सोध्यो। मानिसहरूले त्यसलाई भने, नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ। तब त्यो यसो भन्दै करायो, हे येशू दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। अघि अघि हिँड्नेहरूले त्यसलाई चुप लाग भनेर हप्काए, तर त्यो झन साह्रो करायो, हे दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। येशू अडिनुभयो र त्यसलाई आफू कहाँ ल्याउने आज्ञा दिन गर्नुभयो। त्यो नजिक आएपछि उहाँले त्यसलाई सोध्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यसले भन्यो, प्रभु, म देख्न सकौँ। तब येशूले त्यसलाई भन्नुभयो, तिमी देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि तुरन्तै त्यो देख्ने भयो र परमेश्वरको प्रशंसा गर्दै त्यो उहाँको पछि लाग्यो। यो देखेर सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरे। आमेन। हेर्नुहोस् त मित्र, एकजना अन्धा चाहिँ बाटोको छेउमा भिख मागिरहेको थियो, तर त्यही बाटो ठुलो भिड जाँदाखेरि चाहिँ उसले चाहिँ के को भिड हो भनेर सोद्धाखेरि चाहिँ यहाँ चाहिँ नासरतको येशू जाँदै हुनुहुन्छ भनेर भन्दाखेरि उसको हृदयमा विश्वास आयो र उसले चाहिँ येशूले मात्रै मेरो आँखा खोलिदिन सक्नुहुन्छ भन्ने कुरा उसलाई पक्का लाग्यो र उसले त्यत्तिकै बसेन, ऊ चिच्याउँदै कराउँदै येशू ख्रीष्टलाई गुहार्यो, येशू ख्रीष्टलाई पुकार्यो र येशू ख्रीष्टसँग गएर उसले मलाई एउटा घर दिनुहोस्, मलाई थुप्रै दान दक्षिणा दिनुहोस् भनेर उसले मागेन, तर उसले एउटै कुरा माग्यो, प्रभु म देख्न सकौँ। वास्तवमा उसलाई चाहिएकै त्यही कुरा थियो र उसलाई धन सम्पत्ति त उसले उसका आँखा देख्ने भएपछि उसले काम गरेर पनि कमाउन सक्थे, घर त आफैले काम गरेर पनि उसले बनाउन सक्थ्यो। उसलाई देख्नु थियो, यो सुन्दर सृष्टिलाई देख्नु थियो, परमेश्वरको सृष्टिलाई देख्नु थियो र त्यही कुरा परमेश्वर प्रभु येशू ख्रीष्टसँग माग्यो र प्रभु येशूले त्यही कुरा उसलाई दिनुभयो, तिम्रो आँखा चाहिँ देख्ने भइजाओस् र तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भनेर भन्नुभयो र त्यति नै खेर ऊ देख्ने भयो र उसले परमेश्वरको महिमा गर्दै आनन्दित हुँदै रमाउँदै परमेश्वरको पछि लागे, परमेश्वरको प्रशंसा गरे। प्रिय मित्रहरू, यी मानिस त थिए अन्धा मानिस। उसले यस संसारमा आएर जीवन जिउन पाएर पनि सुन्दर सृष्टिलाई हेर्न पाएको थिएन। तर आज हामीले हाम्रो आँखा देख्नेछौँ, हामी स्वस्थ छौँ, हामीले सुन्दर सृष्टि देखिरहेका छौँ, तर पनि हामी यस संसारमा अन्धा चाहिँ हामी जीवन जिइरहेका छौँ। सत्य कुरालाई हामीले थाहा पाउन सकेका छैनौँ। हाम्रो बिचमा एउटा पर्दा लागेको छ र हामीले चाहिँ सत्य कुरालाई पछ्याउन सकेको छैन। हाम्रो सङ्गतहरू खराब छ, हाम्रो आफन्तजनहरू, आफ्नो नजिकको मानिसहरू खराब छ र हाम्रो जीवन पनि त्यस्तै बितिरहेको छ। त्यो नदेखिने संसारको बारेमा हामीलाई केही थाहा छैन र नदेखिने राज्यको बारेमा हामीलाई केही थाहा छैन र हामीले त्यो कुराको खोजी पनि गरेको छैन। तर मित्रहरू, परमेश्वरको वचनले भन्दछ, यो सारा संसार टलेर जानेछ तर मेरो वचन टल्ने छैन भनेर भन्नुभएको छ। यो संसार बितेर जानेछ तर मेरो राज्य बित्ने छैन भनेर भन्नुभएको छ। भन्नको मतलब हामी यस संसारमा रहन्जेल, यस पृथ्वीमा रहन्जेल हामी आफ्नो बुद्धि ज्ञानमा हामीले भ्याएसम्मको कुराहरू हामीले गर्छौँ, हामी जिउँछौँ, हामी धन सम्पत्ति कमाउँछौँ। तर यस संसार छोडिसकेपछि हामी एक दिन हाम्रो मृत्युपछि सबै कुरा हाम्रो सकिएर जान्छ। हामीले कमाएको धन सम्पत्ति यहीँ छोडेर जानुपर्छ, हामीले कमाएको नाम यहीँ छोडेर जानुपर्छ। तर कहाँ जान्छौँ भन्ने कुरा हामीलाई थाहा छैन।
तर त्यही थाहा नभएको कारण हामी ती संसारलाई हामी खोजी गर्दैनौँ। तर परमेश्वरको वचनमा अर्को संसारको बारेमा पनि प्रभु येशूले बताउनु भएको छ। त्यही कुरालाई खोजी गरौँ मित्र, अनि त्यही कुरालाई हामीले प्राप्त गर्न सक्यो भने यस संसारमा हामीलाई दुःख कष्ट होला, तर हामी यस संसार छोडेर गएपछि, हामी अनन्तको घरमा गएपछि चाहिँ हामी आनन्दको जीवन जिउन सकौँ। त्यो जीवन चाहिँ यदि हामीले यस संसारमा सुख शैलमा बितायो भनेदेखि अनि हाम्रो मृत्युपछिको जीवन चाहिँ कष्टकर भयो भने चाहिँ हामी यस संसारमा 70, 60, 70 वर्ष, 80 वर्ष रहन्छौँ, तर त्यो अर्को संसारमा हामी अनन्तसम्म सदा सर्वदा रहनुपर्छ। भनेपछि 60-70 वर्ष कष्ट भोग्न असल कि हजारौँ वर्ष कष्ट भोग्न असल? हामी यो कुरा बुझौँ, यो कुरा जानौँ र यो कुरालाई खोजौँ र परमेश्वरले मात्रै हाम्रो आँखालाई खोलिदिन सक्नुहुन्छ, हाम्रो अन्धोपनलाई चाहिँ उहाँले खोलिदिन सक्नुहुन्छ र आत्मिकी संसारमा हामीले नदेखिने संसारमा चाहिँ उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ। त्यही बोलाउनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो र उहाँले हाम्रो निम्ति रगत बगाउनुभयो र हाम्रो सबै पाप अधर्महरूलाई चाहिँ उहाँले धोइदिनुभयो। तर हामीले एउटै कुरा के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु पर्यो, उहाँलाई विश्वास गर्नु पर्यो र प्रभु येशू ख्रीष्टको रगतले मात्रै मेरो पाप अधर्म धोइन्छ भनेर हामीले स्वीकार गर्नुभयो भने तपाईँ र हाम्रो उद्धार हुनेछ र हामी परमेश्वरको राज्यमा जान सक्छौँ, हामी नदेखिने राज्यमा जान सक्छौँ, नदेखिने संसारमा हामी जान सक्छौँ। प्रिय मित्रहरू, हामीले यसका बारेमा, नदेखिने बारेमा धेरै कुराहरू हामीले सुनेका पनि छौँ, तर हामीले नदेखिने संसारको बारेमा सुन्दाखेरि हामीलाई विश्वास गर्न गाह्रो हुन्छ। तर वास्तवमा स्वर्ग र नरक छ, अनि स्वर्ग र नरकमा चाहिँ नरकमा दुःख कष्ट हुन्छ, स्वर्गमा आनन्द हुन्छ भनेर सबैलाई थाहा छ। के तपाईँ र मैले स्वर्ग जानको निम्ति हामीले हाम्रो घर बनाएका छौँ? स्वर्ग जाने हामीले त्यो हैसियतसम्म गएर हामीले स्वर्ग स्थानमा जाने हामीले कर्म गरेका छौँ? हामीले विचार गरौँ। तपाईँलाई मैले कुनै दोष लाउन लागिरहेको छैन र कसैको विरुद्धमा पनि मैले बोलिरहेको छैन, तर मेरो आत्माले यी कुराहरू चाहिँ सबैले जान्नुपर्छ र तपाईँहरूले पनि यी कुराहरू चाहिँ जान्नुपर्छ भनेर मेरो आत्माले प्रेरणा दिइरहेको छ। र त्यसै कारण परमेश्वरको वचन प्रभु येशू ख्रीष्टको बारेमा तपाईँहरूलाई मैले प्रचार गरिरहेको छु र त्यही प्रचारबाट चाहिँ तपाईँहरूको हृदयमा विश्वास आउँछ अनि तपाईँहरूले चाहिँ परमेश्वरबाट उद्धार पाउनुहुनेछ। प्रिय मित्रहरू, मानिसले मानिसमाथि भरोसा गर्न गाह्रो छ, संसारमाथि विश्वास गर्न गाह्रो छ, संसारमा जिउन गाह्रो छ, तर यही संसारमा हामीलाई उद्धारको बाटो चाहिँ येशू ख्रीष्टले हाम्रो निम्ति खोलेर जानुभएको छ। हामी येशू ख्रीष्टको बाटो भएर परमेश्वर कहाँ जानको निम्ति हामी तयार हौँ, किनभने बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भनेर प्रभु येशूको वचनले भन्दछ। त्यसै कारण तपाईँ पिता कहाँ जान चाहनुहुन्छ भने प्रभु येशूलाई पछ्याउँ र प्रभु येशूमाथि विश्वास गरौँ, भरोसा गरौँ र उहाँले हाम्रो उद्धार गर्नुहुनेछ। मानिसको निम्ति असम्भव छ, तर परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। यति भन्दै आजको सन्देशबाट यहाँहरूबाट बिदा हुन्छु। हस्त सबैलाई नमस्ते।